दर्शक, यतिखेर सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारतिर। हाम्रो देशमा सशस्त्र द्वन्द्व भएको भोलि 25 वर्ष पुग्दैछ र यो देशमा माओवादीले हतियार उठायो, सशस्त्र द्वन्द्व गर्यो, जनविद्रोह गर्यो र आज आएर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा देशमा बहुमतको सरकार बनेको छ। तर पनि साँच्चीकै जनताको चाहना अनुसार विकास र समृद्धि कहाँ छ? कति सफल, कति असफल? जनताले साँच्चीकै चाहे अनुसारको डेलिभरी वर्तमान सरकारले दिन सकेको छ त? जनविद्रोह दिवस किन र के का लागि? हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। सीपी गजुरेलजी, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
ल धन्यवाद। म त अहिले काठमाडौँमै छु।
तपाईँ काठमाडौँ हुनुहुन्छ, तर तपाईँहरूले जसरी जनविद्रोह गर्नुभएको थियो त्यतिखेर सशस्त्र क्रान्ति गर्नुभएको थियो, आज आएर तपाईँहरूको भूमिकै देखिएन नेपाली राजनीतिमा। कमजोर हुनुभयो नि तपाईँहरू त सीपीजी।
अब त्यसको त कारण छ, हामी त्यो जनयुद्ध गरेको बेला जस्तो 62 63को जस्तो त स्थिति हाम्रो छैन हैन, किनभने धेरै घात प्रतिघातबाट चाहिँ नि अब अगाडि बढ्नु पर्यो हामी हैन। पार्टीभित्रैबाट त्यस्तो किसिमको चाहिँ विश्वासघात भयो, यी सबै कुराहरू छन्। तर कुरा के हो भने त्यो जनयुद्ध जसको निम्ति लडिएको थियो ती एजेन्डाहरू चाहिँ बिचमा अलपत्र परे, तिनप्रति चाहिँ धोका भयो।
कसरी धोका भयो? प्रचण्डले त विजय भयो भनेर भन्नुभएको छ, हामीले जित्यौँ,
तर हामीले प्रचण्डले अब जनयुद्ध जुन विषयको लागि लडिएको थियो त्यो चाहिँ केही पनि पुरा भएन, भएका पनि चाहिँ त्यहाँ चाहिँ आत्मसमर्पण गरेर सिद्धिए। अब प्रचण्डले जितेको चाहिँ अब नयाँ प्रचण्ड भए उनी, जनयुद्धसँग उनको कुनै साइनो सम्बन्ध अब भएन। अब उनी त एमाले
तर उहाँले जनविद्रोहको, जनयुद्धको, सशस्त्र द्वन्द्वको सूत्रधार म हुँ, मेरै कारणले देशमा परिवर्तन भयो, गणतन्त्र आयो, संघीयता आयो, सेकुलर राष्ट्र भयो, समावेशी आयो, समानुपातिक प्रणालीमा गयो देश, उहाँको भनाइ छ प्रचण्डको।
त्यो चाहिँ अहिले प्रचण्डले त्यसो भन्छन् भने त्यो बेग्लै कुरा हो, किनभने हामी जनयुद्ध लडेको त सेकुलर बनाउनलाई अनि यो उसको लागि मात्रै होइन। गणतन्त्रकै कुरा गर्ने हो भने पनि अहिलेको 21औं शताब्दीको गणतन्त्र आउनलाई यति ठुलो बलिदानै गर्नुपर्ने थिएन। नेपालमा ठुल्ठुला आन्दोलनहरू सङ्घर्षहरू भएर यत्रो रगतको खोलो बगेर आउने व्यवस्था भनेको चाहिँ गणतन्त्र हो र होइन नि। हाम्रो त जनगणतन्त्रको लागि हामी लडेका थियौँ
तर नेपालमा असम्भव छ नि जनगणतन्त्र त जनताको एजेन्डा होइन नि सीपी गजुरेलजी।
होइन। अब जनताको एजेन्डा होइन भनौँ भने अब 52 सालबाट हामीले त्यही एजेन्डाबाट चाहिँ जनयुद्ध सुरु गऱ्यौँ र 10 वर्षमा त्यो हाइटमा पुग्यो। मान्छेले कल्पनै नगरेको हामीले 30,000 सेना बनायौँ होइन। संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार पनि 21,500 सेना त क्वालिफाइड भन्यो नि त, हतियारको दृष्टिकोणले, तालिमको दृष्टिकोणले सबै किसिमले चाहिँ क्वालिफाइड भएका छन् भनेर स्वीकार्यो। भनेपछि त्यत्रो ठुलो उपलब्धि चाहिँ जनताको समर्थन नभइकन भयो होला त त्यो उपलब्धि कहाँबाट भयो त? त्यो त जनताको समर्थनबाटै भएको हो
होइन, तपाईँहरूले व्यक्ति हत्या गर्नुभयो नि त 10 वर्ष त हाम्रो देशमा लगातार जनतालाई दुःख दिनुभयो,
हामी होइन। त्यो त क्रान्तिको दौरानमा त के हुन्छ भने बिना बलिदान क्रान्ति हुँदैन होइन। तर क्रान्तिमा जुन बलिदान हुन्छ त्यसलाई व्यक्ति हत्या भनेर भन्न मिल्दैन
जनताले धेरै दुःख पायो नि तपाईँहरूको द्वन्द्वमा त।
होइन। त्यो त आखिरमा परिवर्तन गर्नको निम्ति जनताले दुःख पाएर त्यो सुख ल्याउनको निम्ति, सन्ततिको लागि, भविष्यको लागि न मान्छे चाहिँ एउटा आदर्शको लागि लडेको हो नि त होइन। त्यसकारण चाहिँ सुखै गरेर बस्नको निम्ति त क्रान्तिको बाटै मान्छेले पक्रिँदैन नि त
किनभने क्रान्तिकारिता, क्रान्तिको बाटो अब नेपाली जनताले अस्वीकार गरे। त्यो कुरा तपाईँ मान्नुहुन्छ आज जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत?
होइन। म मान्दिनँ त्यसो
किन नमान्ने? प्रचण्डले भन्नुभएको छ अब नेपालमा हतियारको राजनीति सदाको लागि अन्त्य भयो, कसैले पनि हतियार उठाउन सक्ने वातावरण छैन र हतियारको लागि अहिले नेपालको लागि, नेपाली जनताको लागि घातक हुन्छ त्यो समय।
होइन। प्रचण्डले जे भने होइन, प्रचण्डले जे भन्यो त्यही हुने भएको भएदेखि त अर्कै यो भइसक्थ्यो। प्रचण्ड आफै चाहिँ केही भइसकिन्थे होइन। त्यो कुरा उनले भने होलान्, कहाँ भने त्यो मलाई थाहा छैन। तर कुरा के हो भने केही समय नेपाली जनतामा त्यो भ्रम चाहिँ थियो, तपाईँले भने जस्तै अब चाहिँ समृद्धि नै समृद्धि हुन्छ चुनावको बेलातिर, अब समृद्धि नै समृद्धि आयो, कोही पनि दुखी भन्ने नेपाली हुँदै हुँदैन, सबै सुखी नै सुखी हुन्छन्। त्यो दिन आयो, अब कसैले सङ्घर्ष गर्नु पर्दैन, खालि चाहिँ भोटै मात्रै हालिदिए हुन्छ, एउटा भोट हालिदिएर तपाईँले सबै प्राप्त गर्न सक्नुहुन्छ भनेपछि जनतालाई ठुलो भ्रम परेको थियो। तर अहिले 2 वर्ष चाहिँ ओलीजीको नेतृत्वको सरकारले जुन शासन गरिरहेको छ, 2 वर्षबाट अब नेपाली के भन्न थाल्यो भने अब अर्को विकल्प चाहियो हामीलाई।
कस्तो विकल्पको कल्पना गर्ने नेपाली जनताले बताउनुहोस् न अहिले।
अब योभन्दा राम्रो विकल्प चाहियो नि। फेरि अब यो हामीले भनेको चाहिँ योभन्दा राम्रो विकल्प के हो भने नेपाल जस्तो देशको निम्ति उपयुक्त विकल्प के हो भने जनगणतन्त्रै हो।
योभन्दा राम्रो विकल्प के त अब सिपी गजुरेलजी? होइन, लोकतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुन नसकेका प्रगति जनगणतन्त्रमा कसरी हुन सक्छ?
जनगणतन्त्रद्वारा चाहिँ हामी चाहिँ अगाडि बढ्ने हो। यो त देखियो होइन।
कसरी सम्भव छ क्या सीपीजी?
म तपाईँलाई एउटा उदाहरण दिउँ है त। चीन चाहिँ 1949 भन्दा अगाडिको चीन हेर्नुहोस् त कस्तो थियो। त्यहाँ भुखमरी लागेर वर्षको 3-4 लाख मान्छे मर्थे खान नपाएर। आज हामी सबैले भन्ने गरेका छौँ चीन त चाहिँ अमेरिकाको प्रतिस्पर्धामा आयो। अमेरिकालाई पनि, अमेरिकनहरूले पनि आफ्नो प्रतिस्पर्धी चाहिँ चीनलाई नै ठानेको छ। त्यो कहाँबाट आयो? त्यही जनगणतन्त्रको आधारबाट विकास भएको न हो। भनेपछि जनगणतन्त्रले चाहिँ गर्दैन, सङ्घीय गणतन्त्र
होइन, चीनले पनि त आफूलाई आज परिवर्तन गरिसकेको छ, नीतिमा, नेतृत्वमा, प्रक्रियामा, विधिमा, मापदण्डमा। हेर्नुहोस् त, आकाश जमिनको फरक छैन। 30 वर्ष अघिको चीन र आजको चीन विकासमा, समृद्धिमा, खुलापनमा, खुला अर्थनीतिमा अमेरिकासँग चीनले प्रतिस्पर्धा गरिरहेछ आज सीपीजी।
त्यो त हो। त्यसको आधार कहिले तयार भयो त? त्यो आकाशबाट बर्सिएको हो। यो आधार कसले तयार गरिदियो त भने नेपाल त्यही जनगणतन्त्रले आधार तयार पारेर आज हामी संसारमा चाहिँ सबभन्दा सम्पन्न हुँदैछौँ होइन, अमेरिकाको प्रतिस्पर्धा गर्न जाँदैछौँ भनेर अहिले त्यहाँका नेताहरूलाई भन्ने चाहिँ जुन हैसियत चाहिँ कसले प्रदान गर्यो भने त्यही जनगणतन्त्रले प्रदान गरेको त हो। त्यसो हुनाले जनगणतन्त्रले चाहिँ गर्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले गर्छ भन्ने हो भने त के गर्यो त? यो सङ्घीय लोकतान्त्रिक जनगणतन्त्रको लागि त सबैभन्दा राम्रो अवसर थियो, किनभने यो संसदीय व्यवस्थामा 2/3 बहुमत भनेको त सबैभन्दा राम्रो अवसर हो नि त,
तर संसदीय व्यवस्थाको विकल्प छैन, यो उत्कृष्ट व्यवस्था हो, सबैले भनेका छन्।
होइन?
बहुदलीय व्यवस्था भनेको सबैले मानेको, सर्वस्वीकार्य व्यवस्था हो।
अब यो तर्कै मिलेन, यो तर्क आफै खण्डन भयो। कसरी खण्डन भयो भने यो उत्कृष्ट व्यवस्था भएको भए यो व्यवस्थाभित्र 2/3 बहुमत प्राप्त सरकारले नमुना काम गरेर देखाउनु पर्थ्यो नि, उत्कृष्ट काम गरेर देखाउनु पर्थ्यो नि, अनि पो उत्कृष्ट व्यवस्था साबित हुन्थ्यो।
कसरी खण्डन भयो? नमुनाको काम भएको छैन र केपी शर्मा ओलीले राम्रो काम गर्नु भएको छैन।
खोइ म त केही पनि देख्दिनँ। उहाँले सबैभन्दा राम्रो काम गर्नुभएको के हो भने 2 वर्षसम्म शासन गर्नुभयो, त्यही हो उपलब्धि भने नि जे भने, किनभने 2 वर्ष पनि नचलेको धेरै भएको थियो। उहाँ 2 वर्ष यहाँ टिक्नुभयो, कसरी कसरी टिक्नुभयो, त्यति नै हो उहाँले गरेको। अरू त्यहाँभन्दा राम्रो काम त मैले गरेको देखाएको छैन। मैले मात्रै होइन, आम जनताले भन्न थाले अहिले त
त्यसो भए हाम्रो देशमा अझै पनि जनयुद्ध दिवस आवश्यक छ र औचित्य छ र सीपीजी?
होइन। जनयुद्धको त औचित्य अझै पनि छ, त्यसबाट हामीले शिक्षा लिएर अब नेपाली समाजलाई रूपान्तरण गर्नको निम्ति त जनयुद्ध झन् आवश्यक हो, झन् आवश्यक हो नि त। किनभने अब जनयुद्ध चाहिँ असफल भयो, जनयुद्धलाई चाहिँ त्यसले काम गरेन भनेर त्यसका केही नेताहरूले आत्मसमर्पण गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति आत्मसमर्पण गरे, सबै गरिसक्दा पनि आखिर कुरो त भएन, आखिर त उही पुरानै ठाउँमा पुग्यो समाज त। भनेपछि त जनयुद्धको औचित्य त झन् पुष्टि हुने हो नि। त्यसलाई पूर्णता पाउन दिएको भए होइन, जनयुद्धले पूर्णता पाएर पनि अब यो स्थिति आएको भएदेखि यो प्रश्न उठ्थ्यो तपाईँले भनेको, खोइ त जनयुद्धले के गर्यो त ल? केही पनि गरेन। तर जनयुद्धलाई पूर्णता पाउनै दिएन,
होइन, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, तपाईँहरूले त आज खुसी र प्रसन्नता व्यक्त गर्नुपर्ने होइन र भने।
त्यो पाएको भए राम्रो हुन्थ्यो, त्यस्तो खुसी
देशमा कम्युनिस्टहरूको हालिमाली छ जताततै।
होइन। हामीले त दुर्भाग्यवश हामीले के भनेका थियौँ भने,
होइन, नेपालमा तपाईँलाई थाहा छ, कम्युनिस्टको कुरा गर्दा तपाईँको हालिमुहाली छ कि छैन भन्नुहोस् त।
हामीले त सुरुमै भनेका थियौँ यो
केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, मोहन वैद्य आज नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको महासचिव, नेत्र विक्रम चन्द तपाईँलाई थाहा छ, यतिखेर बाहिर हुनुहुन्छ, हतियारको राजनीति गरिरहनु भएको छ, बाबुराम भट्टराई समाजवादी पार्टी जानुभयो, तपाईँहरू पनि चिरा चिरा हुनुभयो नि त। त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आज?
होइन, अब त्यो त कम्युनिस्ट पार्टीको नाममा कलङ्क भइसकेपछि त अब त्यसलाई कम्युनिस्ट पार्टी कसरी भनिरहने? हामी त त्यसलाई कम्युनिस्ट पार्टी भन्दैनौँ। अब यहाँको मिडियाले भन्छ, नेपाली काङ्ग्रेसले भन्छ, अमेरिकाले भन्छ, त्यो बेग्लै कुरा हो, भारतले भन्छ। तर जो कम्युनिस्टहरू छन् त्यसले त कम्युनिस्ट पार्टी नै भन्दैन यसलाई। कम्युनिस्ट पार्टीको नाम त छ
होइन, नेपाल कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी भन्दैनन्, सबैले भन्छन्, विश्वले मानेको छ,
होइन, होइन, नाम त्यो राखेपछि त अब अर्को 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 नामबाट बोलाउनु त्यही हो।
अमेरिकाले मानेको छ, भारतले मानेको छ, चीनले मानेको छ,
अमेरिकाले मान्छ, भारतले मान्छ, होइन, त्यो कुरा हो। तर हामी चाहिँ जहाँसम्म हाम्रो विश्लेषण हो त्यसले चाहिँ यो कम्युनिस्ट पार्टी होइन, यसले कम्युनिस्ट पार्टीले गर्ने काम गर्दैन।
चीनले पनि त मानेको छ नि। अनि जनताले यत्रो समर्थन गरेको छ कम्युनिस्ट पार्टीलाई।
त्यही त भ्रम भयो जनतालाई, जनतालाई ठुलो भ्रम भयो।
करिब करिब दुई तिहाई मत दियो जनताले निर्वाचनमा।
हो दियो हो, जनताले चाहिँ होइन, त्यो कम्युनिस्ट होइन, त्यो कम्युनिस्टहरूको लागि होइन भनिहालेँ नि मैले, किनभने कम्युनिस्टहरूले गर्ने काम यसले गरिदिएको भए होइन आज यो कम्युनिस्ट व्यवस्था कति स्थापित हुन्थ्यो, मान्छेहरूले जय जयकार गर्ने थिए।
यो त उपलब्धि हो नि सीपीजी, नेपालको कम्युनिस्टहरूको लागि त सुवर्ण अवसर हो नि।
तर अहिले कम्युनिस्ट भन्ने चाहिँ घृणाको वस्तु बनाइदिए यिनीहरूले, त्यस्तोलाई पनि हामीले कम्युनिस्ट भन्ने, कम्युनिस्ट आचरणै छैन, कम्युनिस्टको सिद्धान्त विचार केही पनि छैन, अब कसरी कम्युनिस्ट भन्ने?
त्यसो भए प्रचण्ड कम्युनिस्ट होइन त ठ्याक्कै भन्न सक्नु तपाईँ, नेपाली जनतालाई बताउन सक्नुहुन्छ?
केही पनि नभए होइन। हामीले त भनिसक्यौँ, कुनै समयमा उनी कम्युनिस्ट थिए, त्यहाँबाट उनमा विचलन आयो, उनले आत्मसमर्पण गरे, विश्वासघात गरे कम्युनिस्ट सिद्धान्तप्रति, नीतिप्रति, जनयुद्धप्रति। त्यसपछि चाहिँ उनले त्यो बाटो छाडेर उनी अर्कै बाटोमा गइसके। उनले घोषित रूपमै गइसके त, म संसदीय व्यवस्थालाई आदर्श मान्छु, यो लोकतान्त्रिक गणतन्त्र नै मेरो आदर्श हो भनेर भनिसकेपछि अब कसरी कम्युनिस्ट रहे त उनी? त्यो त सोच रहेन नि त।
तर प्रचण्डले भन्नुभएको छ, यदि मैले सम्झौता नगरेको भए, 2-3 वर्ष जनविद्रोह गरेको भए, जनयुद्ध गरेको भए ठुलो दुर्घटना हुन्थ्यो देशमा। मैले त्यसबाट मुलुकलाई जोगाएँ, बचाएँ।
क्रान्तिलाई सिद्ध्याएर चाहिँ देशलाई बचाउने कहीँ हुन्छ? क्रान्ति र देशको चाहिँ नि अन्तर सम्बन्ध त्यही हो त। देशलाई अगाडि बढाउनको निम्ति क्रान्ति गरिएको थियो कि देशलाई सिद्ध्याउनको निम्ति गरिएको थियो? त्यसो भए त उनले के भन्नु पर्यो भने जनयुद्ध गर्नु गल्ती भएछ भन्नु पर्यो नि। त्यो त भन्नु पर्यो। फेरि सुनिँदैछ कि जनयुद्ध दिवस पनि मनाउने रे उनले, के गरेको यस्तो?
नेपाल कम्युनिस्ट पार्टीले जनयुद्ध दिवस मनाउने भव्य रूपमा प्रधानमन्त्री पनि उपस्थित हुने, पहिलो पटक केपी शर्मा ओलीले गएर प्रमुख आतिथ्यता ग्रहण गर्ने।
अब यस्तो पनि चाहिँ नि मान्छेहरूले यस्तो कल्पनै गरेका थिएनन् कि कसरी उनीहरूले जनयुद्धको विरोधमा त्यत्रो चाहिँ जेहाद छेड्ने ओलीजी होइन। अहिले आएर हो मान्छेलाई त्यो अधिकार छ, म रूपान्तरण हुने अधिकार छ नि त, मैले बुझेको रहेनछु पहिले, जनयुद्धलाई धेरै मैले घात गरेँ, त्यसको विरुद्धमा धेरै चाहिँ कामहरू मैले गरेँ, अहिले मैले कुरा बुझेँ, जनयुद्ध ठिक रहेछ, त्यो नेपालको लागि आवश्यक रहेछ, त्यसकारण जनयुद्ध दिवस मनाएर अनि जनतालाई प्रशिक्षित गरौँ, त्यसको विचार राजनीतिले भन्ने अधिकार त छ नि। तर उहाँले कहाँनिर आत्मालोचना गर्नुभयो खोइ मलाई त थाहा छैन। अनि कसरी एकाएक उहाँ जनयुद्धको पक्षको देखा पर्नुभयो? अनेक नौटङ्की हुन्छन् हेर्नुहोस् नेपालमा। यो पनि
प्रधानमन्त्री प्रमुख अतिथि भएर जनविद्रोह दिवस मनाइरहँदाखेरि तपाईँहरूको आपत्ति छैन? जनयुद्ध दिवसमा प्रधानमन्त्रीले जसरी भोलि छ नि देशको बारेमा, राजनीतिक विषयवस्तुको बारेमा आफ्नो दृष्टिकोण पनि राख्ने भनेर भन्नुभएको छ।
होइन, त्यो अब के हामीलाई के मतलबको विषय हो, त्यो मतलबको विषय भएन हामीलाई। किनभने उहाँले चाहिँ आफूलाई रूपान्तरण गरेर आएको भएदेखि ए यो सकारात्मक रहेछ भन्ने ठाउँ हुन्थ्यो। जनयुद्धप्रति त्यस्तो प्रकारको चाहिँ घात पनि गरियो, त्यो पनि ठिकै, अब फेरि त्यो जनयुद्ध दिवस मनाउन पनि ठिकै। यो त पुरा नौटङ्की भयो। नेपालमा के के नौटङ्की देख्नुपर्ने हो नेपालको राजनीतिमा, हेर्दै जाउँ, खालि त्यति मात्रै हो कुरा।
त्यसो भए तपाईँहरू पनि मनाउनुहुन्छ जनविद्रोह दिवस?
होइन, हामी त किन मनाउँदैनौँ? हामी त जनयुद्धको एउटा चाहिँ नि महान क्रान्ति थियो, त्यो नेपाली जनताले गरेको होइन, त्यसबाट धेरै शिक्षाहरू लिनुपर्छ, त्यसलाई लागू गरेर अगाडि बढाउनुपर्छ। त्यो बिचैमा त्यसका उपलब्धिहरू समाप्त पारिए होइन, त्यसकारण त्यसलाई त अझै नेपालमा स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टीले किन नमनाउनु? मजाले मनाउँछौँ नि हामी।
तर तपाईँहरूले पनि त जनयुद्ध दिवस चारतिर मनाउँदै हुनुहुन्छ। नेत्र विक्रम चन्द यतिखेर जङ्गलमा हुनुहुन्छ, तपाईँहरूको सम्पर्क भइरहेछ उहाँसँग, कुराकानी भइरहेछ?
अब लामै समय भयो उहाँ भूमिगत भएपछि त्यो कुराकानी भएको छैन।
तर तपाईँले टेलिफोनमा वार्ता गर्नुभएको थियो नि,
त्योभन्दा अगाडि टेलिफोनमा खोइ वार्ता गरेको छैन उहाँसँग। जे होस् हामी वार्ता गर्नु राम्रो हो भन्नेमा चाहिँ छौँ, कुनै
कार्यगत एकताको पक्षमा हुनुहुन्थ्यो तपाईँहरू नेत्र विक्रम चन्दसँग,
होइन। अहिले पनि त्यो पक्षमा छौँ नि हामी, अहिले पनि कार्यगत एकताको पक्षमा हामी छौँ।
त्यसको लागि सम्भावना छ अझै?
तर उहाँहरूको चाहिँ माथि उहाँको पार्टीमाथि प्रतिबन्ध लागेको हुनाले उहाँलाई असुविधा भएको छ। व्यवहारिक रूपमा चाहिँ त्यो कार्यगत एकतामा आउनलाई त्यहाँ सहभागिता जनाउन अप्ठ्यारो परे मात्रै हो। नीतिगत रूपमा हामीलाई उहाँसँग कार्यगत एकता गर्न कुनै अप्ठ्यारो छैन।
त्यसो भए नेत्र विक्रम चन्द कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ केही?
के थाहा के मतलब, म सोद्धा पनि सोध्दिनँ, किन सोध्ने अब मलाई चाहिँ किन
होइन, कार्यगत एकता गर्ने भनेर भनिरहँदाखेरि तपाईँहरूले पनि त उहाँ कहाँ हुनुहुन्छ भनेर सोधपुछ गर्नु भएको छैन, सम्पर्क गर्नु भएको छैन?
होइन, त्यो आवश्यकै छैन। किनभने त्यो नीति चाहिँ प्रष्ट छँदैछ, हामीले पब्लिकली त्यो नीति बाहिर ल्याएका छौँ। उहाँलाई आवश्यक छ भने उहाँले कुनै न कुनै सूत्रबाट हामीसँग सम्पर्क गर्नुहुन्छ। अब उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर त्यो जानकारी लिने काम मेरो पनि होइन भरि
जनयुद्ध दिवस भनेको बेमौसमको बाजा होइन अहिले हाम्रो देशमा,
होइन। जनयुद्ध दिवस त जनयुद्ध दिवस भनेको मैले भनिहालेँ, जुन एउटा चाहिँ महान क्रान्ति थियो, लाखौँ जनता चाहिँ सम्मिलित भएर चाहिँ अब त्यत्रो जनसेना निर्माण भएर त्यत्रो चाहिँ जनसरकार जनसत्ता निर्माण भयो होइन, विजयको सन्निकट पुगेको चाहिँ क्रान्ति चाहिँ अब बेमौसमको बाजा भयो भने अब चाहिँ कसलाई चाहिँ मौसमी बाजा कसलाई भन्ने
गलत कदम होइन। होइन, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याएर देशमा छ नि अहिले विकास समृद्धिको बारेमा जसरी चर्चा गर्नु पर्थ्यो, बहस गर्नु पर्थ्यो, जनताको प्रगति र उन्नति हुनु पर्थ्यो नि सीपीजी।
हो?
फेरि तपाईँहरू पुरानै कुरा गरेर 21औं शताब्दीमा पनि तपाईँहरू 20औं शताब्दीको जस्तो हतियारको कुरा गरेर, जनविद्रोहको कुरा गरेर, जनयुद्धको कुरा गरेर, सशस्त्र क्रान्तिको कुरा गर्दाखेरि जनताहरूलाई तपाईँहरूले त साँच्चीकै भनियो हुन्छ नि, आजको दिनमा पनि अहिलेको अवस्थामा पनि गुमराह राख्ने काम त गरिरहनु भएको छ नि।
होइन, हामीले चाहिँ हतियारको कुरा त अहिले हामीले के भनेका छौँ भने अहिले नै हामीले हतियार उठाउने पनि त भनेका छैनौँ।
त्यसो भए तपाईँ हतियारको पक्षमा हुनुहुन्न आजको दिनमा, ठ्याक्कै भन्नुहोस् है सीपीजी, घोषणा गर्नुहोस् तपाईँ, हतियारको आन्दोलन सदाको लागि अन्त्य भयो।
होइन, हामी होइन हतियार यस्तो हो, हतियार चाहिँ हतियार भनेको त्यस्तो होइन, त्यो कुरा सदाको लागि अन्त्य हुँदैन हतियार त्यो
किन अन्त्य नहुने? नेपालमा हतियार कसैले नउठाउने भनेर शान्ति सम्झौता गरे होइन सीपीजी, त्यो कुरा तपाईँले बिर्सिनु हो।
होइन। हतियार होइन, त्यो त
प्रचण्डले हस्ताक्षर गरे होइन, हृदय प्रसाद कोइराला उहाँ मिलेर
प्रचण्डले त हस्ताक्षर गरे, के केमा गरे के केमा गरे छोडिदिनु, सबै एमालेमा गएर त उनकै छोडिदियो।
होइन। प्रचण्ड कुरा तपाईँ नमान्ने आज
प्रचण्डको कुरा त हामीले चाहिँ नमान्न थालेको कति भइसक्यो, त्यसै भएर त हामीले अर्को पार्टी पुनर्गठन गरेको हो। प्रचण्डकै कुरा मान्ने भए किन अर्को पार्टी बनाउँथ्यौँ हामी? त्यस कारण
प्रचण्डले भन्नुभएको छ नेतृत्व चललाई त म धेरै माया गर्छु।
होला गरेर लाउन, अब त्यो उहाँहरूको कुरा भयो होइन। जहाँसम्म जनयुद्धको कुरा हो, त्यो जनयुद्ध त नेपालमा स्थापित भएको हो, लाखौँ जनताको समर्थन प्राप्त गरेको हो, जनसेना निर्माण भएको हो। त्यसलाई सहज रूपले पूर्णता दिन पाएको भए अहिले नेपाल अर्कै हुन्थ्यो। भनिसकेपछि जनयुद्ध त हाम्रो लागि त एकदम आवश्यक हो नि त। त्यस हुनाले यो बेमौसमको बाजै होइन, यो आजै बजाउनु पर्ने बाजा भए हुनाले हामीले यसलाई बजाउनुपर्छ।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। सीपीजी, तपाईँलाई म विश्रामपछि पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सबैको ध्यान तपाईँतिर छ, तपाईँको पार्टीतिर छ। किन भन्दाखेरि तपाईँहरूले भोलि जनविद्रोह दिवस मनाउने भनेर भनिरहँदाखेरि कम्युनिस्टहरू एक भएर मनाउँछन् कि विभाजित छन् भोलि?
कम्युनिस्टहरू चाहिँ अब विभाजितै छन्, कम्युनिस्ट पार्टी नाम राख्ने अब धेरैजना धेरै छन् है। अब कतिले मनाउँछन् कतिले मनाउँदैनन्, तर हाम्रो तर्फबाट हामीले यसलाई मनाउँछौँ।
त्यसो भए एमसीसीको बारेमा अब तपाईँहरूको विरोध हुन्छ भोलिबाट?
होइन, एमसिसीको त पहिलेदेखि नै विरोधै गर्दै आएको छौँ नि, किन भोलि किन कुर्नु पर्यो र? एमसिसीको त हामी विरोध गर्दै आएको छौँ।
तर तपाईँहरूको विरोधको प्रभावकारिता र उचितता देखिएन नि।
अब त्यो प्रभावकारिता त अब हामीले त्यसलाई रोक्नै सक्ने, अहिले हामीले भन्ने बित्तिकै रोकिने भन्ने त कुरा भएन है। तर अहिले जुन ढिलाइ भइरहेको छ त्यो पारित भएको छैन, समस्या उत्पन्न भएको छ, तीभित्र अन्तर्विरोध भएको छ, यो कुरो त हो नि।
तर अमेरिकाले त पारित गर्नको लागि दबाब दिइसक्यो, कूटनीतिक पहल थालिसक्यो चौतर्फी रूपमा।
उसले कूटनैतिक पहल मात्रै होइन कि अब त्यही एमसिसीकै चाहिँ उनीहरू आएर घर घरै गएर भेटेर नेताहरूलाई तपाईँहरू यो पक्षमा उभिनुहोस् भनेर त्यसलाई के भन्ने, अब राजनीतिक दबाब भन्ने कि कूटनीतिक दबाब भन्ने कि के हो, त्यो पनि सुरु गरिसक्यो। अमेरिका त्यो ठाउँमा किन पुग्यो भने हामीले विरोध गरेको केही पनि नभएको भए त्यो आवश्यकतै पर्ने थिएन, उनीहरू आउनुपर्ने आवश्यकता पर्ने थिएन, त्यो त्यसै पास भएर गइहाल्थ्यो नि। त्यसैबाट के हुन्छ भने हामीले जो विरोध गरेका छौँ, अहिले विरोधमा को उभिएको छ लो भन्नुहोस् त? नेपाली कङ्ग्रेसलाई त्योभन्दा बढी हतार भएको छ। शेरबहादुर देउवा दिनको दुईपल्ट भन्छन् किन पास भएन? अब ओलीजी चाहिँ पास गरेरै छाड्छौँ भनेर लागिरहेका छन्, सत्ता पक्ष प्रतिपक्ष सबै पासै गर्छु भनिरहेका छन्। केले गर्दाखेरि अड्क्यो त? अब अमेरिकनहरू आएर यहाँ किन त्यत्रो चाहिँ भूमिका खेल्नु पर्यो त, अब सोझो पास हुने भयो भन्दाखेरि त्यसैबाट हामीले खेलेको भूमिकाले काम गरेको छ भन्ने कुराको त्यो ठुलो प्रमाण हो।
त्यसमा अमेरिकाले दबाब दिएर अमेरिकन राष्ट्रपतिले पनि प्रतिनिधि पठाइसक्नु भएको छ, पारित गरायो भने नेपाललाई घाटा छ र नेपाललाई धेरै फाइदा छ। यो अनुदान त देश र जनताको लागि हो नि, होइन र? समृद्धिको लागि हो, पूर्वाधारको लागि हो।
यहाँ अनुदानको कुरै होइन। अनुदान यदि अमेरिकाले नेपाललाई अनुदान दिनै परेको छ, नेपाली जनताले दुःख पाएकोमा त्यति अमेरिकालाई, अमेरिकाको राष्ट्रपतिलाई चिन्ता लागेको छ भने उनीहरूले चाहिँ युएसएआइडीबाट 55 अरब होइन 55 खरबै पठाइदिए पनि हामी स्वागतै गर्छौँ, झन् राम्रो नि। 3-4 वर्षको बजेटै बराबर पैसा 55 खरब पठाइदियो भने राम्रै हुन्छ नि। तर एमसिसीबाट चाहिँ जुन आउँदैछ नि त्यो चाहिँ सामान्य खालको चाहिँ नि आर्थिक सहयोगको निम्ति आउने चाहिँ रकम होइन, त्यो अनुदान होइन।
तर क्लियर कट छ नि, आर्थिक सहयोगको लागि भनेर अमेरिकाले भनेको छ नि त बारम्बार।
होइन होइन, मैले हेरेको छु, मैले राम्रोसँग पढेँ, त्यसलाई मैले पढेँ।
तपाईँले हेर्नु भएको छैन? सहमति पत्र राम्रोसँग पढ्नुभयो सेपीजी?
एमसिसी को जुन प्रोजेक्ट हो त्यो पनि मैले पढेँ होइन। एमसी कम्प्याक्ट भन्ने पनि यो नेपाल च्याप्टर त्यो पनि मैले पढेको छु। अब यसको सम्बन्ध चाहिँ के भने इन्डो पेसिफिक स्ट्राटेजीसँग छ र त्यो इन्डो पेसिफिक स्ट्राटेजी उसले भनिसके। यो प्रदीप गेवाली जाँदैखेरि त्यहाँको चाहिँ प्रवक्ताले भनेको थियो नि, त्यो विदेश मन्त्रालयको प्रवक्ताले, कि नेपालले चाहिँ अब त्यहाँ एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, अब पार्टनरसिपको भूमिका खेल्नुपर्छ भनेर त पहिल्यै भनेको थियो, यो सुरु गर्दैखेरि भनिसकेको थियो।
त्यो सैन्य गठबन्धन नेपाललाई लिएर जानको लागि एमसिसी आएको हो।
यो सैनिक गठबन्धन भनेर नाटो जस्तो होइन, यो खुलेआम सैनिक गठबन्धन पनि होइन, तर यो चाहिँ सामरिक विषयहरूसँग यो जोडिएको छ। उसले कसरी गर्छ भने अब सोझै चाहिँ सैनिक गठबन्धन भनेर चाहिँ नाटोको जस्तो सङ्गठन बनाउने कुरा हुँदैन। उसले चाहिँ यहाँ परियोजनाहरू लिएर आउँछ, परियोजनाहरू लिएर आइसकेपछि उसले चाहिँ यो आधारहरू खडा गर्छ होइन, बिस्तारै त्यो आधारहरू खडा गर्छ। त्यो उसले परियोजनाहरू ल्याइसकेपछि सुरक्षाको लागि चाहियो भनेर फेरि बिस्तारै सेना ल्याउँछ, किन सुरक्षा त गर्नु पर्यो, मलाई नेपालका प्रहरीमाथि विश्वास छैन भन्छ, आफ्नै लिएर आउँछ। त्योबाट बिस्तारै हतियारहरू आउँछ। हुँदै हुँदै चाहिँ उनीहरूले एउटा लामो तयारी गरेर विश्वको राजनीतिलाई ब्यालेन्स गर्नको निम्ति चाहिँ, चीनलाई ब्यालेन्स गर्नको निम्ति चाहिँ चीनसँग नजिकै बसेर उसले चाहिँ चीनलाई कन्टेन्ट गर्नको निम्ति चाहिँ यो प्रोजेक्ट ल्याएको। त्यसै हुनाले नेपाललाई छानेको उसले, किनभने यसको चाहिँ लामो तिब्बतसँग बोर्डर छ, उसले तिब्बतको इस्युलाई उठाइराखेको छ अहिले। अस्ति भर्खरै पनि एउटा चाहिँ टिबेटनलाई चाहिँ को विषयमा नेपाल सरकारले किन चाहिँ भिसा दिएन भनेर चाहिँ त्यत्रो चाहिँ अमेरिकनहरूले भने। त्यसो हुनाले यो टिबेटनको इस्यु उठाउनको निम्ति पनि नेपालमा बस्नु उसको लागि उचित छ। यसको साथसाथै तिब्बतसँग लामो सिमाना जोडिएको छ, यहाँबाट नजिकै चाहिँ चीनका विरुद्ध गतिविधि गर्नको निम्ति चाहिँ यो असाध्यै राम्रो चाहिँ ठाउँ भएको हुनाले अमेरिकाले यसलाई रोजेको हो।
तर सेपीजी, तपाईँलाई थाहा छ नेपालको विकासको लागि विदेशीहरूले सहयोग गर्दा अनुदान दिँदाखेरि हामीले जहिले पनि छ नि नेगेटिभ भएर मात्रै किन समीक्षा गर्छौँ भने त आलोचना मात्रै किन गरिरहन्छौँ?
होइन, हामीले कहाँ योभन्दा अगाडिको जुन सहयोगहरू आयो, हामीले असमान सन्धि हुँदा पो हामीले विरोध गर्छौँ होइन। हाम्रो चाहिँ जलस्रोत अरू प्रकारले कब्जा गर्दा पो हामी विरोध गर्छौँ त। कसैले एउटा एड दिन्छ भने त कहिले विरोध गरिरहेको छौँ हामीले? मैले भनिहालेँ नि, यदि यो युएसएआइडीको माध्यमबाट आउँछ भने हामी विरोधै गर्दैनौँ, त्यसलाई स्वागत गर्छौँ।
अनि तपाईँहरूको विरोधले पनि अब साँच्चीकै काम गरेन भने अमेरिकाले प्रधानमन्त्रीदेखि प्रचण्डदेखि शेरबहादुर देउवालाई दबाब दिएर पारित गराउनको लागि वातावरण बनाइरहेछ। पारित भयो भने तपाईँहरू के गर्नुहुन्छ?
अब हामी के गर्छौँ भने पारित नगर भनेर सबैलाई भन्छौँ, अनुरोध गर्छौँ। हिजै पनि हामी चाहिँ डेलिगेसन गएका थियौँ प्रधानमन्त्री कहाँ, तपाईँ त्यो अपजस तपाईँले नबोक्नुहोस्।
प्रधानमन्त्रीले के भन्नुभयो त तपाईँहरूसँग?
अब उहाँले त्यही भन्नुभयो, अब उसको सम्बन्धमा चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भमा सरकारले गर्दैछ, वार्ता गर्दैछ, सचिव स्तरमा हुँदैछ, तपाईँहरूले हामीलाई सजग गराउनुभयो, धन्यवाद छ। एमसिसीको विषयमा चाहिँ यसको चाहिँ आइपिएससँग सम्बन्ध छैन, हामीलाई यो चाहिँ नि
त्यसो प्रधानमन्त्री पारित हुन्छ भनेर भन्नुभयो नि तपाईँहरूलाई ठ्याक्कै कोट अन कोट।
पैसा मात्रै होइन। उहाँले प्रधान पब्लिकमा भनिरहनु भएको छ, पास हुन्छ जसरी पनि भनिरहनु भएको छ र शेरबहादुर देउवालाई सबभन्दा बढी हतार भएको छ। अनि यो हुँदा हुँदै पनि अहिले नै आजैको यो समाचारमा पनि हामीले पढ्यौँ सुन्यौँ कि अब यो उनीहरूले चाहिँ जुन कार्यदल बनाएको थियो त्यो कार्यदलको म्याद थपिँदैछ, कार्यदलले आफ्नो रिपोर्ट तयार गर्नु भ्याएन, अझ यो थपिँदैछ। जनमत चाहिँ के भनेदेखि एमसिसीमा चाहिँ ऊ गर्नु हुँदैन, त्यो लागू गर्नु हुँदैन, त्यो पैसा ल्याउनु हुँदैन भन्नेमा छ, जनमत बढ्दै गएको छ। र हामीले हिजो प्रधानमन्त्रीलाई भेटेर मैले त यो पनि भने कि तपाईँले अहिले जुन सजिलै पास हुन्छ भन्नुभएको छ, ल तपाईँले पासै गर्नुभएछ भने पनि नेपालमा एउटा ठुलो ध्रुवीकरण हुन्छ, ध्रुवीकरण निम्त्याउँछ यसले होइन। एमसिसी गर्नु हुँदैन, विदेशी हस्तक्षेप आउँछ, नेपाल चाहिँ इराक बन्न सक्छ होइन, सिरिया बन्न सक्छ, अफगानिस्तान बन्न सक्छ, त्यो नबनाऊ भनेर हामीले अहिले भनिराखेका छौँ। तपाईँले यदि गर्नुभयो भने यो जनमत चाहिँ विभाजित छ, यसले ठुलो ध्रुवीकरण नेपालमा पैदा गराइन्छ, त पछि त्यो सम्हाली नसक्नुहुन्छ, तपाईँले त्यो पनि ख्याल गर्नुहोला भनेर पनि भनियो। अनि सभामुखलाई पनि हामीले त्यही भन्यौँ हिजो। अब उहाँले चाहिँ ठिकै छ, अब म आफ्नो ठाउँबाट मेरो सीमाभित्र रहेर के गर्नु छ गर्छु भन्नुभयो। त्यसकारण हामीले सबैलाई अपिल गर्ने हो।
ललिता निवास जग्गा प्रकरणमा अख्तियार चुक्यो कि सफल भयो?
अब अख्तियारको सामान्यतया रिपोर्ट हेर्दाखेरि के देखियो त भने अब जो अहिले बहस भइराखेको छ, अब नीतिगत निर्णय गर्ने प्रधानमन्त्रीहरूलाई चाहिँ दोषी ठहराउन मिल्दैन हैन, अख्तियारको त्यो छ, उनीहरूलाई जोड्न मिल्दैन भनेर उनीहरूलाई चाहिँ जुन जोडिरहेको छैन, त्यसले गर्दाखेरि मान्छेमा के भएको छ भने यो अख्तियारले चाहिँ पक्षपात गर्यो भन्ने परेको छ। मुख्य मान्छेलाई छोडेर अरूहरूलाई मात्रै लगायो हैन, उनीहरूलाई चाहिँ मुद्दै लगाएन भनेर अब मुद्दा पनि परिसक्यो। त्यसकारण अब यो त कानुनी प्रक्रियातिर जाने कुरा होला। अब यसबारे हामीले धेरै कुरा भन्न सक्दैनौँ।
त्यसो भ्रष्टाचार अन्त्यको लागि सरकारले राम्रो र प्रभावकारी कदम चाल्यो, सशक्त कदम चाल्यो।
खोइ म त त्यस्तो त केही पनि देख्दिनँ होइन। भ्रष्टाचारको यत्र त्यत्र भ्रष्टाचार भएको छन् होइन, वाइट बडी प्रकरणमा खोइ के भयो, केही पनि भएन होइन। अब त्यसपछि यही सरकारले नै हो अब एनसेललाई यो 55 अरब रुपियाँ चाहिँ आउने भयो भनेर चाहिँ देशै बेच्न खोज्छन्, तर 67 अरब रुपियाँ एनसेलले तिरेको छैन, त्यो उठाउन पनि जाँदैनन्। 33.5 किलो सुन ल्याएर चाहिँ हामीले चाहिँ सारा तस्करी अब कन्ट्रोल गऱ्यौँ भने 33.5 किलो सुन कता हरायो थाहै छैन। अब यसलाई हामीले कन्ट्रोल गरेको कसरी भन्ने हो? खोइ कहीँ पनि कन्ट्रोल गरेको त हामी देख्दैनौँ। त्यसकारण चाहिँ यो भ्रष्टाचारमा लिप्त भयो जस्तो देखिन्छ। या त यसमा दुईटा कुरा हुन्छ, या त ओलीजीको चाहिँ भनाइ यो राज्यका संयन्त्रहरूले मान्दैनन्, उहाँले भनेको केही पनि हुँदैन, उहाँ एउटा चाहिँ थपना मात्रै हुनुहुन्छ र सबै अरूले नै चलाइराखेका छन्, या त त्यो होला, या उहाँ आफै पनि कुनै न कुनै किसिमले त्यहाँ जोडिनु भएको छ। होइन भने यस्तो स्थिति चाहिँ नहुनु पर्ने।
Thank you so much सेपीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, ल धन्यवाद, ल नमस्कार।
Thank you so much. हस्, नमस्कार।